एसोसिएसन मकाउका अध्यक्ष श्री चण्डी प्रसाद निम्जाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर अतिथि आसन ग्रहणकै क्रममा नेपाली जनसमुदाय समिति मकाउका महामन्त्री श्री पद्म बुढाथोकीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका निमित्त हार्दिक अनुरोध गर्दछु।
पहिला हामी डिनर कार्यक्रम सक्छौँ, त्यसपछि बाँकी हाम्रो कलाकारहरूको चाहिँ कार्यक्रम
त्यस्तै गरेर अतिथिकै क्रममा गैर आवासीय नेपाली सङ्घ मकाउबाट कोही प्रतिनिधि हुनुहुन्छ भने कृपया मञ्चमा आई आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
हेर्नेछौँ।
अतिथिकै आसन ग्रहणको क्रममा गैर आवासीय नेपाली सङ्घ मकाउका पूर्व अध्यक्ष श्री पूर्ण गुरुङज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुनका निमित्त हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर प्रवासी नेपाली मञ्च मकाउबाट कोही प्रतिनिधि आउनुभएको भए कृपया मञ्चमा आइ आसन ग्रहण गरिदिनु हुनका निमित्त हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहणको क्रममा मगर सङ्घ मकाउका अध्यक्ष श्री भीम खाम्जा मगरज्यूलाई आसन ग्रहण गरिदिनु हुनका निमित्त हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर तामाङ हेर्दो सङ्घ मकाउका अध्यक्ष श्री कलबहादुर तामाङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका निमित्त हार्दिक अनुरोध गर्दछु। प्रवासी मञ्चका प्रतिनिधि लोरेन लामाज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुनका निमित्त हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर अतिथि आसन ग्रहणकै क्रममा तमु गुरुङ मकाउका अध्यक्ष अथवा प्रतिनिधि कोही हुनुहुन्छ भने मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। शेर्पा समाज मकाउका अध्यक्ष श्री आङग्याल्छे शेर्पाज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनका निमित्त हार्दिक अनुरोध गर्दछु।
नान लिएर आउँछु म।
कृपया तालीले स्वागत गरिदिनु होला। त्यस्तै गरेर नेवार गुठी समाजका अध्यक्ष श्री अनिल श्रेष्ठज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनका निमित्त हार्दिक अनुरोध गर्दछु।
त्यो हाम्रो अनिल भाइको जस्तै नाम आएछ,
त्यस्तै गरी अतिथि आसन ग्रहणकै क्रममा किराँत तराई अयोध्या मकाउका अध्यक्ष श्री मङ्गल राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी लमजुङ भौगल सङ्घका अध्यक्ष श्री हर्क गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका निमित्त मञ्चमा आग्रह गर्दछु।
एउटै नामको त हुँदो रहेछ।
त्यस्तै गरी भलिबल सङ्घ मकाउका अध्यक्ष श्री दीपक गुरुङज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनका निमित्त हार्दिक अनुरोध गर्दछु।
नान त सकाइगयो।
ए कता टिस्यु
त्यस्तै गरी अतिथि आसन ग्रहणकै क्रममा ब्रदरहुड एसोसिएसन मकाउका कोही प्रतिनिधि हुनुहुन्छ भने कृपया मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनका निमित्त हार्दिक अनुरोध गर्दछु।
अहिलेको
मेन ठाउँमा होइन।
त्यस्तै अतिथि आसन ग्रहणकै क्रममा सिकोटा सेक्युरिटी कम्पनीका लेखा प्रबन्धक श्री उर्गेन
होइन, मेन कुरो नान चाहिँ लिएर आउँछु, नान चाहिँ सक्यो होला कि।
टिस्यु कता खाएको?
लोप्चाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथि आसन ग्रहणका क्रममा कोही पत्रकारज्यूहरू हुनुहुन्छ भने मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनका निमित्त अनुरोध गर्दछु।
के भन्छ केटाहरू? टिस्यु भनेको टिस्यु पेपर
त्यस्तै गरेर अतिथि आसन ग्रहणकै क्रममा नेपालबाट आउनुभएका आजका यस कार्यक्रमका मुख्य व्यक्तित्व राष्ट्रिय कलाकार श्याम राणा मगर, सुनिता तुलाधर, रेशमा पुन मगरज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु
है। म त्यो उ लिएर आउँछु रोटी कि है।
रेशमा रहेछ नि त, रेशमी।
हुनका निमित्त हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीले स्वागत गरिदिनु होला। त्यस्तै गरेर अतिथिकै आसन ग्रहण गरिदिनु हुनका निमित्त नवीन कुमार कानुगोज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथि आसन ग्रहण गरिदिनु हुनका निमित्त सूर्य बरालज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणको कार्यक्रम जारी नै रहनेछ। अब अतिथिहरूलाई खादा लगाएर स्वागत गरिदिनु हुनका निमित्त सङ्गीता खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
रोटी चाहिँ सकाइसकेको छ। आ नखाऊ त्यो भन्छ।
अतिथि आसन ग्रहणकै क्रममा नेपाली जनसमुदाय समिति हङकङका सल्लाहकार श्री कोमल गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। जिल्ला स्तरीय रूपमा आएर स्वागत गरिदिनु हुनका लागि पनि अनुरोध गर्दछु।
भनेपछि अब यो चाहिँ कार्यक्रम हाम्रो यहाँ मकाउको मकाउ च्याम्बर्स अफ कमर्स
जोरदार तालीले कृपया साथ दिनुहोला सबैजनाले।
ए अँ
बाट चाहिँ यो के अरे हुन गएको छ। उहाँको प्रमुख चाहिँ व्यक्ति चाहिँ
सुदर्शन।
सुदर्शन थापा हुनुहुन्छ र उहाँको आयोजनामा यो कार्यक्रम संयोजन हुन गइरहेको छ।
कृपया ताली बजाइदिनु होला।
ब्याट्री थप्नुपर्छ फेरि मेरो।
यस्तो झ्याउ पो छ।
ल नान आएछ, नान चाहिँ लिएर आउनु पर्ने भयो।
हाल्नु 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 हाल्नु। मेरो यहाँ ब्याट्री। ल।
दाजु नान खाऊ, ल नान खाऊ है।
हजुर, ए खाना खानु ल। ल सी टाइपको पो रहेछ। सी
पछि आइसक्यो।
धेरै धेरै धन्यवाद स्वयं। पाना बत्ती बालेर आजको यस कार्यक्रमको उद्घाटन गरिदिनु हुनका निमित्त आजको यस कार्यक्रमका सभापति तथा चेम्बर अफ कमर्स मकाउका अध्यक्ष आदरणीय सुदर्शन थापा मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रममा विशिष्ट अतिथि, प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिहरू सहित भइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। कृपया ताली बजाएर साथ दिनुहोला। अबको कार्यक्रम राष्ट्रिय गानमा सहयोग हुने रहेको छ। कृपया सबैले उठेर यस कार्यक्रममा सहयोग हुनका निमित्त हार्दिक अनुरोध गर्दछु र प्राविधिकज्यू मोहन पन्तज्यूलाई राष्ट्रिय गान बजाइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। मोहन पन्त।
वाइन आइसक्यो त्यहाँ? वाइन आइसक्यो?
राष्ट्रिय गीत ठिक बजिरहेको
ए किन उभिनु पर्यो?
अहिले हामी सबै राष्ट्रिय गानको लागि उभिएर चाहिँ बसेको अवस्था।
यहाँ राष्ट्रिय गान चल्दैछ। ल सोल्टी भयो, यहाँ पुरै भर्खर राष्ट्रिय गान सकियो, अब यहाँ खानापिना हुँदैछ के?
बबाल चटनी भयो त हौ मलाई त।
हजुर,
बबाल चटनी भयो।
नान त थुप्रै राखेको यहाँ, तपाईँले ल्यायो यो?
खानु न।
ए
धेरै धन्यवाद।
ल
त्यसै गरेर अब प्रमुख अतिथिबाट शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनका निमित्त जनजाति आदिवासी महासङ्घका अध्यक्ष भीम राईज्यूलाई छोटो शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
ल पुग्यो। अब म लास्ट के दाइ हामी
धन्यवाद सञ्चालकलाई।
पुग्यो है म।
खाना खानु।
आजको प्रमुख यो कार्यक्रमका रूपले जनसहायता अनि
तर एसी नलगाएको के हो,
त्यही त नि, अलिक गर्मी गर्मी है।
आजको यस कार्यक्रमका प्रमुख आयोजक चेम्बर अफ कमर्सका अध्यक्ष र सम्पूर्ण उपस्थित अतिथि, प्रमुख अतिथि, विशिष्ट अतिथिज्यू र सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनी, नेपालबाट आउनुभएका कलाकारज्यूहरू र सम्पूर्णलाई एकमुष्ट मकाउमा स्वागत भन्न चाहन्छु।
पुरै पसिना आएको थियो।
र आजको यस कार्यक्रममा धेरै मैले भन्न चाहिनँ। हामीले स्वागत यहाँलाई सबैजनालाई स्वागत स्वागत भन्दै मनोरञ्जनतिर गरौँला। मनोरञ्जन सबैले गर्नुपर्छ। त्यसले गर्दाखेरि मेरो दुई शब्द नेपाली गीत सङ्गीतको एउटा माहौल तातिनेछ भन्दै म यहाँहरूलाई स्वागत भन्न चाहेँ। धन्यवाद।
धेरै धेरै धन्यवाद भीम राईज्यूलाई। अतिथि आसन ग्रहणको क्रमलाई मैले फेरि पनि जोड्न चाहेँ। मैले अघि पनि नाम उच्चारण गरेको थिएँ।
कहाँ कतिखेर आउनु,
ओहो राजु, मर्निङ है मर्निङ।
कतिखेर आउनुभयो?
नेपाल जनसम्पर्क समिति हङकङका सल्लाहकार श्री कोमल गुरुङज्यूलाई
त्यही त
खाइदिउँ।
खानु खानु सक्यो।
मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
मेन कुरो वाइन चाहिँ राखेको कि राखेन भन्ने कुरो भयो। राखेन अहिले
अहिले एकछिनमा आउँछ कि।
हो।
त्यस्तै गरेर शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनका निमित्त जनजाति महासङ्घ नेपाल जनसम्पर्क समिति मकाउका सल्लाहकार तथा सल्लाहकार श्री चण्डीप्रसाद घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। कृपया छोटो आफ्नो शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनका निमित्त हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालक भाइ। आजको यस कार्यक्रमका अध्यक्षज्यू, मकाउ च्याम्बर अफ कमर्सका अध्यक्ष श्री सुदर्शन थापा मगरज्यू, प्रमुख अतिथि, विशेष अतिथि लगायत सम्पूर्ण अतिथिगणज्यूहरू, त्यसै गरेर आज यस कार्यक्रममा आफ्नो अमूल्य समय दिएर आउनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा म किराँत याक्थुङ तुम्बुङ मकाउ र जनसम्पर्क समिति मकाउको तर्फबाट एकमुष्ट यहाँहरूलाई जय नेपाल र सेवाहरूले यहाँहरूलाई अभिवादन गर्न चाहेँ। आजको यस कार्यक्रम हाम्रो सुदर्शन दाईको
पानी लिएर आउँछु त म।
संयोजकत्वमा आयोजना भएको छ। आजको साँझ तपाईँ हामी सबै बसेर रमाइलो गर्ने, रमझम गर्ने, रमाइलो मान्ने, गीत सुन्ने, नाच हेर्नेदेखि लिएर धेरै कार्यक्रमहरू रहेको छ। यसैमा सबैलाई रमाउन म यहाँहरूलाई फेरि पनि आग्रह गर्दै र फेरि पनि म आफ्नो व्यक्तिगत तर्फबाट शुभकामना व्यक्त गर्दै म आफ्नो मन्तव्य यही अन्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल, सेवा।
धेरै धेरै धन्यवाद शुभकामना मन्तव्यको लागि। अब हामी पहिलो चरणको कार्यक्रमको लगभग अन्तिम चरणमा आइसकेका छौँ।
Yes, thank you.
यो पहिलो चरणको औपचारिक कार्यक्रम समापन गरिदिनु हुनका निमित्त यस कार्यक्रमका सभापति तथा च्याम्बर अफ कमर्स मकाउका अध्यक्ष आदरणीय व्यक्तित्व सुदर्शन थापा मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
छैन,
यस पछाडि हामी सांस्कृतिक कार्यक्रममा जानेछौँ।
मैले आएन
हामीसँग समय पर्याप्त नभएका कारण मन्तव्य तथा भाषणलाई धेरै प्राथमिकता नदिकन हामी
मलाई सुभाष अब
पूजा
सांस्कृतिक कार्यक्रममा जोडिनेछौँ।
पूजा सकिनु पऱ्यो भने हाम्रो मगर जस्तो हो र भने
धन्यवाद भाइ।
हो र नि।
अनि
आज यो होली नाच कार्यक्रममा जो जो तपाईँ आउनुभयो,
हजुर, ए हस्, thank you. भाइलाई दुःख भयो है।
विशेष गरी बिहान आउनुभएकोलाई धेरै धेरै धन्यवाद।
ए मलाई पनि हो पानी।
तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ। यदि यति मान्छे नआए भए अब यो चेम्बर अफ कमर्सले अर्को वर्ष त कार्यक्रमै गर्छ, वर्ष एकपल्ट गर्छ। मैले सबैलाई प्लिज है भन्छु, तपाईँहरू आउनुहुन्छ एकदम म गौरव आज मलाई सायद दिँदैन अहिले। र यस प्रमुख हाम्रो जनजाति महासङ्घ भीम दाईदेखि आर्यन दाई हुनुहुन्छ, उहाँको प्रमुख अतिथिमा आज कार्यक्रम सञ्चालन धेरै बोल्नुहुन्न, हामीले यहाँ इन्जोय गरियो। यसले नेपाल अणुमार्ग राष्ट्रिय
म त अगाडि जानुपर्ने भयो क्या खिच्नलाई,
सुनिता दुलाल, श्याम तामाङ मगर यस ठाउँमा हुनुहुन्छ, उहाँले तपाईँलाई भरिपूर्ण रमाइलो दिनुहुन्छ भन्ने विश्वास गर्दै धन्यवाद।
तर कुर्सी छैन त्यहाँ, के गर्ने भाइ? अगाडि बढ्नुपर्ने भयो क्या।
धेरै धेरै धन्यवाद कार्यक्रमबाट अबको हाम्रो पहिलो सांस्कृतिक कार्यक्रम,
भाइ अगाडि यहाँ बसेर त भिडियो खिच्नु त हुन्न त, टाढा हुन्छ।
अब हाम्रो सांस्कृतिक कार्यक्रम सुरु हुन गइरहेको छ। पहिलो प्रस्तुति।
नमस्ते हजुर, फेरि पनि हामी हजुरहरूलाई झम्के फुली गीत लिएर आएका छौँ। हाम्रो आदरणीय गायिका श्री सुनिता दुलालज्यूकै गीत हो यो। सबैजनाले नाचेर सपोर्ट गरिदिनु म हार्दिक अनुरोध गर्दछु। कृपया सबैजना ताली बजाएर नाचेर साथ दिनुहुन्छ भन्ने पूर्ण आशा राखेको छु।
केशव खनाल र सङ्गीता खनालज्यू आफ्नो सुन्दर गीतका लागि। अब आफ्नो सुन्दर नृत्य लिएर आउँदै हुनुहुन्छ बाबु लामाज्यू, कृपया स्टेजमा आएर आफ्नो नृत्य प्रस्तुत गरिदिनु उहाँका लागि हार्दिक अनुरोध गर्दछु।
हेलो, नमस्ते नेपाल, नमस्ते लासो फ्याफुल्ला अनि नमस्ते यहाँ उपस्थित हुनुभएका चितवन एफसीका भाइहरू। सँगै लामा दाईको तर्फबाट नमस्ते अनि नेपालबाट आउनुभएका कलाकारहरू सुनिता दिदी अनि हाम्रो श्याम दाई अनि हाम्रो कुनबहादुर दिदी सम्पूर्णलाई मेरो तर्फबाट पनि धन्यवाद भन्न चाहेँ।
गीतका लागि अब आफ्नो सुन्दर नृत्य लिएर आउँदै हुनुहुन्छ बाबु लामाज्यू, कृपया स्टेजमा आएर आफ्नो नृत्य प्रस्तुत गरिदिनु उहाँका लागि हार्दिक अनुरोध गर्दछु।
हेलो, नमस्ते नेपाल, नमस्ते लासो फ्याफुल्ला अनि नमस्ते यहाँ उपस्थित हुनुभएका चितवन एफसीका भाइहरू। सँगै लामा दाईको तर्फबाट नमस्ते अनि नेपालबाट आउनुभएका कलाकारहरू सुनिता दिदी अनि हाम्रो श्याम दाई अनि हाम्रो कुनबहादुर दिदी सम्पूर्णलाई मेरो तर्फबाट पनि धन्यवाद भन्न चाहेँ। र अलिकति प्राविधिक कारणले अघि सुरुमा प्रस्तुति देखाउन पाएन, एकदम क्षमा प्रार्थी चाहन्छु। र अहिले अब जस्तो भए पनि तपाईँहरूले मलाई आशा छ रमाइलो गर्नुहुनेछ भन्ने, राम्रो नराम्रो जस्तो भए पनि सबैजना रमाइलो गरिदिनु होला है त। जय नेपाल।
No one dare dance with me. No one dare take a chance with me. I say anybody who dance with me is invited on the floor. I want to see him come on his knee. Here I say,
त्यसो भए कृपया मञ्चमा आइदिनु होला। सुमन रेग्मीज्यू, त्यस्तै गरेर बाबु लामाज्यू मञ्चमा आइदिनु होला। सुमन रेग्मी, बाबु लामा कृपया मञ्चमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
सबै बाबुको फ्यान हो के हो?
धन्यवाद, धेरै धेरै धन्यवाद। यहाँहरूको प्रस्तुति सहित अब यो प्रस्तुतिका निमित्त गरिएको सम्मान स्वरूप दिनुभएको प्रमाणपत्रका लागि हार्दिक आभारी छौँ।
बाबु लामाको फ्यानहरूले निकै हुटिङ।
अब हामी राष्ट्रिय कलाकारको प्रस्तुतितर्फ उन्मुख छौँ। स्थानीय कलाकारको प्रस्तुति हेरियो, नाचियो, रमाइयो। अब हामी राष्ट्रिय कलाकार आदरणीय श्याम राणाज्यूले आफ्नो प्रस्तुति प्रस्तुत गर्नुभएतर्फ म सबैलाई यहाँलाई अनुरोध गर्न।
के छ हो? How are you? सन्चै होला के? ओहो, यति रमाइलो गर्नु भएको रहेछ र पो घरतिर फर्किने मेलो यसै नगर्नु। कोही 8 वर्ष कोही 12 वर्ष भयो यता आएको भन्नुहुन्छ, यति रमाइलो ठाउँमा आउनु भएको रहेछ। ओहो, भन्ने के हो, यहाँ सिँढी लेख्न पर्दो रहेछ क्या, होइन त? यहाँ ठिक छ, सबैको यहाँ सिँढी छ, ठिक छ, कोही बात नहीं। अच्छा, लेकिन बच्चैदेखि खाइरहेको खानुपर्छ। आज झन् विशेष दिन हो, विशेष गरेर यति राम्रो राम्रो कलाकार नेपालबाट आउनु भएको छ। यहाँहरूसँग फोटो खिच्ने, खाने, भेट गर्ने, बलको चिलाउने, भेट हुँदा हातै मिलाउने गरेर है। ल, सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। सबै सन्चै हुनुहुन्छ के? ओके, आराम र आरामताको विशेष गरी यति राम्रो कार्यक्रम सञ्चालन गर्नुभयो हाम्रो राजेन्द्र, यहाँ नाम बिर्सिन्छु के अहिले के ल ओके, सँगै हामी कलाकारलाई ए श्यामराणा तिमी आउनु पर्छ भनेर उहाँ 4 महिना 5 महिना अगाडिदेखि मेसेज गरेको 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 मकाउ भने भक्तोला मलाई पनि जान मन लागेको, आउनु मन लागेको है। हाम्रो सुदर्शन दाईले यति भूमिका खेल्नु भएको छ, यहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु। उहाँ समाजसेवी मन पनि भएको, धन पनि भएको, सबै यत्रो स्टार मिस्टर जम्मा गरेर राख्नु भएको रहेछ। खुसी लाग्यो। हाम्रो सुदर्शन दाजुप्रति सम्मान व्यक्त गर्न चाहन्छु। लगायत आजको के भन्छ गरे प्रमुख अतिथिमा हाम्रो भीम दाजु लगायत हाम्रो मगर समाज, गुरुङ समाज, यसै गरी हाम्रो नेवार गुठी लगायत हाम्रो शेर्पा समाजबाट पनि हुनुहुन्छ। यसै गरी लगायत तामाङ समाज, तामाङ घेदुङ लगायतका ठाउँ ठाउँबाट विभिन्न सङ्घ संस्थाबाट आउनुभएको छ। यहाँ सबैप्रति सम्मान छ। हङकङदेखि पाल्नुहुने हाम्रो कमल गुरुङ दाई, हाम्रो स्याङ्जाली कान्छो दाईको समूहप्रति सम्मान छ। है हङकङवासी सबैलाई मुरी मुरी धन्यवाद छ। म माया सौराती आउँछु है दाई, माया सौराती फेरि उहाँ हङकङ के हो पार्क भन्ने डाँडामा लैजान भनेका छन्, किङटाङ हो कि को पार्कमा लैजान भनेका छन्। त्यतातिर आउँछु। मगर समाजले बोलाउनु भएको छ, त्यति बेला पनि भेट्न पर्छ। आज भेट भइहाल्यो, कोही बात नै, हामी भेट भइरहन्छौँ। यता हङकङतिर चाहिँ म 2017बाट आउनु जाने गरिरहेको, अहिले चाहिँ यतातिर आउने अवसर मिल्यो। धेरै धेरै खुसी लागेको छ। मसँगै पाल्नुहुने हाम्रो नेपालबाट पाल्नुहुने हाम्रो सुनिता दुलाल दिदीज्यू यहाँप्रति सम्मान छ। उहाँ फोटो खिच्दैको व्यस्त हुनुहुन्छ, राम्रो पोज दिनु होला चिरिक्क लाएर है यसरी। र यसै गरी हाम्रो रेशमा फुल मकर्मी चिरिक्क पराएकी छिन्, उहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु। लगायत जे जति छन् विभिन्न सङ्घ संस्थाबाट टाढा बाटो नभइकन, हिलो र धुलो नभइकन, हिलो धुलो त के देख्थ्यो नि, यहाँ त कति सफा रहेछ। ए नेपालबाट आएको कलाकारलाई भेट्ने भनेर आउनु भएको छ, ड्युटी हापेर आउनु भएको छ, कसैले आउनु अवसर पाउनु भएन आज, उहाँहरू सबैप्रति सम्मान। लगायत जे जति छन् सबैप्रति सम्मान। यता टेक्निसियन दाजुप्रति सम्मान छ। यतातिर हाम्रो चाइनिज भेनाजुलाई नमस्कार व्यक्त गर्न चाहन्छु। सन्चै हुनुहुन्छ? ल ल ओके, thank you. लगायत आज मिठो खानेकुरा पनि खाइयो। भान्से दाजुभाइलाई मुरी मुरी धन्यवाद छ। कतिले खानुभयो, खानु भएन भोकै नबस्नु है। ल ओके, हाम्रो स्याङ्जा समाजलाई पनि मुरी मुरी धन्यवाद छ। स्याङ्जा समाजले स्याङ्जाली कलाकार स्याङ्जामा आउँदाखेरि किन स्वागत नगर्नु भनेर आउँदा आउँदै स्वागत गर्नुभयो, यहाँप्रति सम्मान। लगायत मगर समाज, गुरुङ समाज लगायत सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। ल नाच्ने होइन त? ल ओके, ल अब नाच्न पर्छ। यसै गरी हाम्रो के भन्छ गरे सुदर्शन थापा दाईको घरबाट ईश्वर भाइ आउनुभयो कि नै? ईश्वर भाइ आउनु छ? ल खै उतै घरतिरै? ए ल, उहाँको छोरीलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। उहाँहरूले पकाएको खाँदै बसिया छन्। ए कहाँ बस्यो होला, के गर्यो होला भन्ने चिन्ता नमान्नुहोस्। हामीलाई सबै खुवाउने राख्ने, आते जाते खाते पिते जम्मै व्यवस्था सुदर्शन दाइले गर्नुभएको छ। उहाँलाई मुरी मुरी धन्यवाद छ। जिन्दाबाद, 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 है। ल ओके, सम्पूर्ण नेपाली के जिन्दाबाद। ल ठिक छ है त। ल अब हो तेल लगाइदिनु होला। तेल लगाइदिनुहोस् भन्दाखेरि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा एकदमै चलेको रेलै सल्लाह है। पञ्चेबाजामा त्यही छ, टिकटकमा त्यही छ, युट्युबमा त्यही छ, पूजा जहाँ गए त्यही छ, देशमा त्यही छ, विदेशमा त्यही छ, स्याङ्जा त्यही छ, पोखरा त्यही छ, हुँदाहुँदै आज मकाउमा पनि त्यही छ। ल है त, सबैजना नाच्ने है त। ल सम्पूर्ण मेरा इष्ट मिष्ट, मेरा लभली बोयहरू, लभली गर्ल्सहरू, मेरा भेनाजुहरू सबैलाई नाच्नुको लागि अगाडि आमन्त्रण गर्न चाहन्छु। के छ गाइस, यताबाट नाच्ने है। ल नाचिहाल्छ। रेलै सलल बिर्सिनु भयो कि? आरी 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 रेलै यासी अलल सलल। ल ओके, सबैजना नाच्नु तयार हुनुहुन्छ होला नि? ल हङकङबाट आउने टोलीलाई विशेष गरेर अगाडि आइदिनु होला नाच्नुको निम्ति। ल कान्छी दाई, स्याङ्जाली दाई, ल लिएर आइदिनु होला। लगायत जे जति छन् सबैजना यतातिर सुनिता दिदी पनि नाच्ने है। अहिले हजुर किनभने म नाच्न परेन, पाला लाउनु परेन।
यिनीहरूले आज भेट्टाउन्नन्। हो त्यो देख्रो नपराएको छ हो, त्यो लास्टमा देख्रो। हो त्यो क्लिक गर्नुहोस् ट्याक्क। ल फेरि कता अट्ठिया। ल ठिक छ, भयो। ल नाचो अलि साउन्ड। तपाईँको बाबु जाने, मेरो बाबु जाने, लगाइदिन्छु। ल है, ल आएन है, आवाज आएन। अझै आवाज दिनु है। ल है, स्याबास। अझै। नमस्कार छ दायाँ र बायाँ, ल कस्तो लागिरहेछ हो र? ल ठिक छ, कोही बात नै, चलेगा है त। ल ओके, अनि हात बचाउन पर्छ, नाच्न पर्छ, पसिना आउनु पर्छ के। ल यतातिर पसिना आएर यता आउनु त, हम्किदिन्छु। ए गयो पसिना पसिना, श्याम राणाको गीतमा नाच्दाखेरि पसिना आएर धुमधाम। ल अब भने त्यहाँ के छ भन्दादेखि ओ त्यहाँ टेक्निसियन सुन्नै नसुन्ने। ल अब तिमीलाई टाढा मलाई टाढा, मकाउको टाढैमा घर हो। यतै बस्नु भएको छ, यतै बोलाउनु पऱ्यो कि मोबाइल ल्याउँदैन। ल हो र, ल ओके, ल सबैजना नाचेर साथ दिनु होला। ल है, how are you? राम्रो गुड दाजुभाइ हुनुहुन्छ। आहा, सबैजना नाच्नुहुनेछ, झ्याउ झ्याउ फुल्लो पर्दैन भन्दैन। हेर्नु त कस्तो सिमैमा दक्षिणा, यहाँ सबैजना नाचेर साथ दिनुहुन्छ। र यो गीत चाहिँ नारायण रायमाझीले गाएको गीत हो, मलाई अति नै मनपर्छ। यिनीहरू नाच्नुहुन्छ भन्ने मेरो यहाँ आशा बोकेर गाउँदैछु। हुन त मेरा धेरै गीत थिए है, त्योमध्ये पनि मैले सानो नानीले झुक्क्याए मलाई भन्नु छ कि हो, च्याप्प बजाइदिनु, साउन्ड अझै फुल बढाइदिनु, अझै किन
यसो दुई चार कुराहरू इन्टरभ्यू सोध्नु पऱ्यो भनेको।
ओके, नाचेर साथ दिनुभयो सबैलाई भरि भरि धन्यवाद छ। अब रेशमा पुन आउँदै हुनुहुन्छ, त्यसपछि सुनिता दिदी पनि आउँदै हुनुहुन्छ, त्यसमा पनि नाच्न पर्छ। जे जति छ कतै नजाला, मिल्छ भने बरु साथीहरूलाई ल कहाँ हो आइज अझ एक घन्टा बाँकी छ भन्नु होला है। ल ठिक छ, कोही बात नै। अहिले एकछिनपछि म दोहोरी लिएर आउनेछु। अहिले म एकैछिन ओझेल पर्छु, यसो पैसा गन्नु पर्यो नि। ल है सबैलाई, अहिले पनि सबैलाई धन्यवाद। Thank you.
धेरै धेरै धन्यवाद बलिउड प्रस्तुतिका लागि। अब नेपालबाट आउनुभएका राष्ट्रिय कलाकारहरूलाई सम्मान स्वरूप प्रमाणपत्र वितरण गर्ने कार्यक्रम रहेको छ। प्रमाणपत्र वितरण गरिदिनु हुनका लागि च्याम्बर अफ कमर्स मकाउका अध्यक्ष सुदर्शन थापा मगरज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सुदर्शन थापा मगरज्यू स्टेजमा आइदिनु होला कृपया। म क्रमशः कलाकारको नाम भन्नेछु, कृपया स्टेजमा आइदिनु होला। श्याम बहादुर श्याम राणा मगर स्टेजमा आइदिनु होला कृपया, आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुनका लागि। त्यस्तै गरेर सुनिता दुलाललाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सुनिता दुलालज्यू स्टेजमा आइदिनु होला, हार्दिक अनुरोध गर्दछु आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुनका लागि।
हुन्छ दाजु,
त्यस्तै गरेर रेशमा पुन मगरलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कृपया ताली बजाइदिनु होला, हार्दिक अनुरोध गर्दछु।
अलिक राम्रो।
धेरै धेरै धन्यवाद। अब यस पछाडि एउटा गीत गाउनका लागि सुलभ श्रेष्ठज्यूले अनुरोध गर्नुभएको थियो, उहाँलाई म अनुरोध गर्न चाहन्छु। सुलभ श्रेष्ठ।
गायिका सुनिता दुलालज्यूलाई स्टेजमा आउन अनुरोध गर्न चाहन्छु। कृपया सुनिता दुलाल आफ्नो प्रस्तुति लिएर स्टेजमा आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
आत्मीय साथ दिन दिन चाहिँदैन केही साधन, आत्मीय साथ दिन दिन चाहिँदैन केही साधन। उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूमा यो सुनिता दुलालको न्यानो न्यानो अभिवादन हजुर। नमस्ते। आराम हुनुहुन्छ? नेपाल चेम्बर अफ कमर्स मकाउको आयोजनामा हाम्रो सुदर्शन थापा मगर दाईको निमन्त्रणामा म पहिलोचोटि मकाउ आउन पाएको छु। एकदमै धेरै धन्यवाद दिन चाहन्छु म नेपाल चेम्बर अफ कमर्स परिवार अनि सुदर्शन थापा दाईलाई। कृपया जोरदार तालीले उहाँलाई एकदमै धन्यवाद दिउँ। मलाई मकाउ पनि एकदमै सुन्दर लाग्यो अनि हाम्रो मकाउको दाजुभाइहरू दिदीबहिनीहरू सबैजना एकदमै सुन्दर लाग्यो र झन् यहाँको साथ त कुरै छाडौँ। वास्तवमा आजको यस कार्यक्रम चाहिँ हामीलाई हेर्नको लागि भनेर हङकङबाट पनि धेरैजना दाजुभाइहरू पाल्नु भएको छ। दाईहरूलाई पनि हार्दिक स्वागत छ हङकङबाट पाल्नुभएको दाईहरूलाई। र त्यसै गरी यो कार्यक्रम चाहिँ हाम्रो एउटा एकदमै राम्रो गुड कजको लागि हुँदैछ। मैले थोरै केही कुराहरू भन्न गइरहेको छु। मेरो जन्मस्थान सिन्धुपाल्चोक जलबिरी हो। त्यहाँ चाहिँ भूकम्पले एकदमै छेदविच्छेद भएको एउटा सामुदायिक भवन, अनि त्यस्तै गरी कमला देवी माईको मन्दिर, अनि म आफै जन्मेको ठाउँमा मैले चाहिँ मोटर बाटो लगायत भक्तजनहरूको लागि सिँढी पनि बनाएको छु। र त्यो सामुदायिक भवनमा चाहिँ मैले प्रौढ शिक्षा पनि अहिले स्टार्ट गरेको छु, दुईजना टिचरहरू राखेर। Thank you so much. र मलाई मेरो एउटा ड्रिम प्रोजेक्ट थियो, मेरो गाउँमा म जन्मेको ठाउँमा केही गर्ने मेरो सपना थियो। त्यो सपना चाहिँ सायद भगवान्ले त आँट म पुऱ्याउँछु भन्नुभएको जस्तै मेरो सपना पुरा भएको छ। र मैले मेरो सामाजिक सञ्जाल, मेरो फेसबुक पेज, त्यस्तै गरी मेरो इन्स्टाग्राम लगायत सम्पूर्ण ठाउँमा पनि मैले केही अपडेटहरू गरेको छु। मैले कसैसँग नमागिकन मैले मेरो आफ्नो पारिश्रमिक र नेपाल सरकारबाट थोरै केही चाहिँ मैले सहयोग पाएको थिएँ र त्यही कारणले मैले गर्न सम्भव भयो। र thank you so much. किन भन्दाखेरि यो भूमिका मैले किन जोडिरहेको छु त भन्दाखेरि हाम्रो आजको यस कार्यक्रमबाट पनि कलाकारहरूलाई र अरू अन्य खर्चहरू घटाएर बाँकी रहेको रकम चाहिँ सिन्धुपाल्चोकै म जन्मेकै ठाउँमा मैले एकजना जो चाहिँ जग्गा जमिन केही पनि नहुनु भएको हुन्छ नि, सुकुम्बासी भन्दा अलिकति यसलाई राम्रो नसुनेला शब्दमा त, तर पनि सुकुम्बासी हुनुभएको एकजना 85-90 वर्षको बुवा अनि उहाँको धर्मपत्नी चाहिँ अलिकति अपाङ्ग हुनुहुन्छ। उहाँको लागि मैले हरेक महिना 2500को रासनहरू चाहिँ किनिदिइरहेको थिएँ। अनि त्यही उहाँको लागि चाहिँ हामीले सुदर्शन दाई र हाम्रो सल्लाहमा दाईले भन्नुभयो, बहिनी मैले एउटा चाहिँ बाढी पहिरो र जो पीडितहरू हुनुहुन्छ उहाँहरूको सहयोगार्थ चाहिँ एउटा कार्यक्रम गर्दैछु भन्नुहुँदाखेरि ठिक छ दाई, मैले यस्तो यस्तो गरिरहेको छु, हामी यो ठाउँमा पनि दिन सक्छौँ भनेर दाईसँग हाम्रो अग्रिम सल्लाह भएको छ। र उहाँ बुवा र आमाको लागि हामीले उहाँहरूको 3-4 वर्षको लागि हामीले रासन मात्रै किनिदिन सक्यौँ भने हामी धर्म गर्नको लागि भगवान्को मन्दिर धाउनै पर्दैन, हो कि होइन हजुर? ओके, अब चाहिँ भने पछाडि बस्नुहुने अनि यता यता बस्नुहुने सबैजनालाई आजको यो माहौलमा म नाच्नको लागि अनुरोध गर्छु। अनि यता हाम्रो ह्यान्डसम ह्यान्डसम सोल्टीहरू, भाइहरू सबैजनालाई पनि म नाच्न आउनको लागि अनुरोध गर्दै हजुरहरूले एकदमै मन पराइदिनु भएको मेरो गीत मायाको मुखैमा चिनी, चिनीभन्दा गिलियो गफ दिने मेरो प्यारो भाइ प्रकाश सपुतकोलाई शब्द सङ्कलन
सपोर्ट गर्नुहुन्छ भन्ने पूर्ण आशा राखेको छु। कृपया बाबु भाइ जहाँ भए पनि यहाँ आइदिनु होला, उपस्थित भइदिनु होला। म्युजिक ट्र्याक प्लिज, अलिकति ठुलो साउन्ड। रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत चढियो बल्दो यो शान हाम्रो। रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत चढियो बल्दो यो शान हाम्रो। रातो र चन्द्र सूर्य। कृपया जोरदार ताली बजाइदिनु होला। हिमाल झैँ अटलियो झुकेन यो कहिले, लत्रेन यो कहिले, जङ्गी निशान हाम्रो। हिमाल झैँ अटलियो झुकेन यो कहिले, लत्रेन यो कहिले, जङ्गी निशान हाम्रो। यो जन्मदेखि जगतमा कैयौँ प्रहार आए, साम्राज्य दुई हारे, हारेन शान हाम्रो। रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत चढियो बल्दो यो शान हाम्रो। रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत चढियो बल्दो यो शान हाम्रो। रातो र चन्द्र सूर्य। कृपया सबैजनाले
हजुरको म ठुलो फ्यान।
घर कहाँ पर्यो?
तनहुँ, तर अहिले पोखरा।
तनहुँमा।
हजुर,
तनहुँ कहाँ पर्यो?
खास म तनहुँ भीमाको मान्छे हो।
भीमा।
हजुर, अहिले पोखरा बस्छु। पोखरा यो हजुर, एकदम खुसी हजुर।
पिरुङतिर हो? पिरुङ हो?
पेरु
हजुरको पिरुङ हो भनेको।
पेरु होइन, पहिला हामी त माझाकोट हुन्थ्यो, माझाकोट।
माझको पिरुङ भवानी मेरो ससुराली हो कि मेरो फ्यालीको छोरी हो? फ्यालीको छोरी मेरो ससुराली।
ए हजुर हजुर।
मेरो।
ए बबाल कपाल होइन, कपाल कपाल बवाल कपाल। अहिले भर्खर हाम्रो कलाकार श्याम राणाज्यूसँग फोटो खिच्ने कार्यक्रम भयो, एकदम खुसी लाग्यो।
धेरै धेरै धन्यवाद प्रस्तुतिका लागि। अब अर्को
उहाँ पनि हाम्रो छिमेकी नै हुनुहुन्थ्यो रहेछ।
प्रस्तुति डान्स प्रस्तुति प्रस्तुत गर्न लागिरहेका छौँ। अबको प्रस्तुति लिएर आउँदै हुनुहुन्छ बाबु लामाज्यू। कृपया बाबु लामा स्टेजमा आइदिनु होला आफ्नो प्रस्तुति लिएर।
त्यस पछाडिको प्रस्तुतिका लागि सङ्गीता खनाल र केशव राई तयारी अवस्थामा रहनका लागि हार्दिक अनुरोध गर्दछु। बाबु लामा कृपया स्टेजमा आइदिनु।
स्याबास सबजना हेर श्याम सुनिता रेशमालाई भेटेर आइछ फेसन, आइछ फेसन, जिन्दगीमा सँगै आइछ फेसन, आइछ फेसन, जिन्दगीमा सँगै आइछ फेसन। स्याबास। ए खुसी हुँदैन चल्नु पर्छ यो
खनाल र केशव राईज्यूलाई कृपया स्टेजमा आएर आफ्नो प्रस्तुति पेश गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
भोकल मेरो अरुणराज दाजु रोहित हुनुहुन्छ, सिकेर आएको हुन्छ। टिमले कोल्याब गरेको छ यो गीत चाहिँ। सबैजना इन्जोय गर्नुहोस् है त। गल्ती मेरो छैन, कहाँ गयो?
पहिलो नम्बरमा हाई पहिलो नम्बरमा हाई हाईमा कुरी पहिलो नम्बरमा बैना